पछिल्लो समयमा जुन पल प्रकरणले उग्र रूप लिएको छ, पलले कुनै एउटा नाबालिकालाई जबरजस्ती करणी गरिन् भनेर मुद्दा दर्ता भइसके पछाडि पलको समर्थनमा धेरै सामाजिक अभियन्तादेखि लिएर धेरै मिडियाको साथ र सपोर्ट पल शाहलाई मिलेको थियो भने पल शाह केही दिनदेखि यता दमौली तनहुँ प्रहरी कार्यालयमा हिरासतमा रहेका छन्। यसै बिचमा पल शाहलाई जोगाउनुपर्छ, पल शाह निर्दोष छन् भनेर नाराबाजी गरेको भिडियो पनि तपाईँले देखिसक्नु भएको छ, सामाजिक सञ्जालमा छताछुल्तै छ। पल शाह निर्दोष छन् भन्दै सामाजिक अभियन्ता तथा पछिल्लो समयका निकै चर्चित व्यक्ति पुण्य गौतमले नि पल शाहको पक्षमा दमौलीमा गएर आफ्नो आवाज बुलन्द गर्नुभएको छ। आउनुहोस्, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा कुराकानीको लागि पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। पल शाहजी निर्दोष हुनुहुन्छ या दोषी, यसको फैसला गर्ने मान्छे म होइन।
तर तपाईँले पहिलादेखि पल शाह चाहिँ निर्दोष हुनुहुन्छ, निर्दोष हुनुपर्छ भनेर त तपाईँको जुन आभास त आएको छ नि त मिडियामा।
मैले निर्दोष पनि हुन सक्छन् र अदालतले तथ्य र प्रमाणको आधारमा पल शाह खुदले भन्नुभएको छ यदि दोषी प्रमाणित भयो भने मलाई सजाय दिइयोस् भनेको हुनाले यो दुवै सम्भावना छ, निर्दोष वा दोषी करार गर्ने मान्छे म होइन, हामी होइनौँ भनेर पल शाहजीले एकचोटि भेटौँ पुण्य दाई, तपाईँ र जय किसनजी आइदिनु पर्यो भनेको हुनाले हामी भेट्न गएको हौँ, भेट्यौँ, आयौँ।
आउनुहोस्, पल शाहको जुन तनहुँमा जानुभएको थियो, पल शाहलाई भेट्नको लागि तनहुँमा गएका पुण्य गौतम मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गर्ने कोसिस गर्नेछु। स्वागत छ पुण्य सर,
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पल शाहलाई बचाउनको लागि त धेरै लागि पर्नु भएको छ नि।
होइन, अब अदालतमा विचाराधीन रहेको मुद्दा अथवा अदालतमा पेश हुँदै गरेको मुद्दाको विषयमा कानुनी ढङ्गले त्यसको फैसला हुन्छ। तथ्य र प्रमाणको आधारमा पल शाहजीले खुद भन्नुभएको छ कि यदि म दोषी ठहरिएँ भने सजाय भोगौँला, तर म निर्दोष छु भन्ने मलाई लाग्छ भनेर उहाँले भन्नुभएको छ।
जस्तो तपाईँ त धेरै दुखी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्ने पुण्य गौतम चाहिँ यति बेला जुन पीडित भने कि नाबालिगको पक्षमा एक शब्द पनि बोल्नु भएको छैन, तर तपाईँ जुन आरोपित पल शाहको पक्षमा पल शाहको बचाउको लागि धेरैभन्दा धेरै बोल्नु भएको छ, धेरै लागि पर्नु भएको छ, यसको कारण खुलाइदिनुहोस्।
यो म विरुद्ध रचिएको एउटा प्रोपागान्डा र अफवाह हो। मैले जस्टिस फर फलाना भनेर ठ्याक्कै यसरी जस्तो अब जस्टिस फर पल शाह भन्दाखेरि जस्टिस फर ती नाबालिका गायिका पनि हुन्, जो नाबालिका भनिएकी गायिकालाई पनि न्याय हुन्छ यदि पल शाहलाई न्याय भयो भने, किनभने अदालतले गरेको न्याय फैसला जहिले पनि न्यायपूर्ण हुन्छ र अदालतको फैसलाभन्दा ठुलो कुरो केही पनि छैन। बरु जिल्ला अदालतको फैसला कसैलाई चित्त बुझेन भने त्यसलाई हाइकोर्टमा गएर च्यालेन्ज गर्न सकिन्छ। हाइकोर्टले पनि गरेको फैसला चित्त बुझेन भने सुप्रिम कोर्ट यानि कि सर्वोच्च अदालतमा जान सकिन्छ भन्ने मेरो आर्गुमेन्ट हो। मैले के भनेको छु भने न्यायिक अदालतले, सम्मानित अदालतले न्याय दे भनेको छु। के यो भन्नु मेरो गलत हो? म कानुनी रूपमा कानुन पढेको बुझेको मान्छे हो। सम्मानित अदालतले दिएको तथ्य र प्रमाणको आधारमा दिएको फैसला जायज हुन्छ भन्ने इन्टरनेसनल जुरिस्प्रुडेन्सको
जस्तो तपाईँले जुन जबरजस्ती करणीको शिकार भएकी बालिकाको पक्षमा न्याय दिए भनेर त तपाईँले भन्नुभएको छैन भने दर्शकहरूले पनि त्यही बुझिरहेका छन् कि पुण्य गौतम चाहिँ पल शाहको बचाउको लागि यहाँ आयो भनेर बुझिरहेका छन् त।
होइन। तपाईँले अर्को कुरा गर्दै हुनुहुन्छ, जबरजस्ती करणीको आरोप हो, त्यो प्रमाणित भएको छैन। जबरजस्ती करणी भनेर उनको चरित्र हत्या गर्न पाइँदैन। अहिले म कर्पोरेट मिडिया र अफवाह फैलाउनेहरूलाई के भन्छु भने तपाईँहरू पनि अदालतमा पल्टिनुहोस्, किनभने जबरजस्ती करणी प्रमाणित भएको छैन, फैसला सुनाउन बाँकी छ। अदालतले करणी भएको हो वा होइन सुनाउनै बाँकी छ जब भने अहिले न्यायाधीश बनेर जबरजस्ती करणी भएको पल शाहले गरेकै हो भनेर फैसला सुनाउने को हुन्? गरेको हो होइन भोलि आउँदैछ फैसला, केही समयपछि आउँदैछ। अहिले त जबरजस्ती करणीको आरोपित हुनु नि, आरोपित मान्छेको विषयमा तथ्य र प्रमाणको आधारमा बोल्नुपर्छ एउटा कुरो। दोस्रो कुरो, जबरजस्ती करणी गरिएको होइन भनेर अदालतले फैसला गरिदियो भने त उनीहरूको सम्बन्ध भाइटिका लगाउन योग्य हुन्छ नि त। त्यतिखेर त्यो करणी भए कि भनिए कि सुन्नुहोस् सुन्नु सुन्नु
तपाईँलाई लाग्छ सम्मानित अदालतले चाहिँ ती पीडित भने कि बालिकालाई चाहिँ न्याय दिँदैन भन्ने चाहिँ तपाईँलाई लाग्छ?
होइन, सुन्नुहोस् सुन्नुहोस्, मलाई त लाग्छ यदि जबरजस्ती करणी नगरिएको प्रमाणित भयो भने पनि ती नाबालिका भनिएकी गायिकाको चरित्र, इज्जत, प्रतिष्ठा फिर्ता आउँछ।
पल शाह चाहिँ निर्दोष साबित हुन्छन् भन्ने लाग्छ?
किनभने त्यतिखेर उनी कुमारी छिन् र उनको चरित्र उनी सती सावित्री जस्ती छिन् भन्ने प्रमाणित हुन्छ। अब जबरजस्ती करणी गरिएको यदि प्रमाणित भयो, अन्डर एज प्रमाणित भयो भने अदालतले जे फैसला गर्छ, म दोषी भएँ भने कारवाही भोग्छु भनेर पल शाहजीले भनिसकेको अवस्थामा या बाँकी खाँडो जगाउनु पर्ने किन? म त यति कुरा भन्छु, जस्तो कर्पोरेट मिडिया, धन्दा सेठ अनि एक खालका गल्लावालहरू, एक खालका स्वघोषित अधिकार कर्मीहरूले जुन बवाल गरिरहेका छन्, करणी भयो भयो भयो, अदालतले सुनाउन बाँकी छ। उहाँहरू न्यायाधीश हो, करणी भएको फैसला गर्न हो होइन अहिले पनि विचाराधीन छ। सरकारी वकिलको कार्यालयले त्यो मुद्दा पेश गर्दैछ, अझ बाँकी छ, पुलिसले अनुसन्धान गर्दैछ। करणीको आरोपित हो उहाँ, उहाँलाई करणी गरेको भनेर अहिले फैसला नसुनाएको हुनाले दुवै एक्सट्रिमहरू, एकातिर पल शाहजीलाई चोख्याउने अथवा सुनपानी छर्किने, ए उहाँ दुध लिनु आएको हो भनेर उहाँको देवत्वकरण गर्ने, अर्को त्यही शैलीमा उता जबरजस्ती करणी गरिएकी भनिएकी बालिका सती सावित्री हुन्, एकदम भगवती देवी हुन् भनेर उनको भगवतीकरण गर्ने, उनको पनि देवत्वकरण गर्ने, देवीकरण गर्ने, अथवा उनलाई देवीकरण गर्दा पललाई राक्षसीकरण गर्ने, पललाई देवत्वकरण गर्दा उनलाई राक्षसीकरण गर्ने, यो दुई एक्सट्रिम प्रवृत्ति अहिले देखा पर्यो। र आइएनजिओहरूले धेरै गिजोले, र म यति कुरा भन्छु कि तथ्य र प्रमाणको आधारमा आएको फैसलालाई पलजीले स्वीकार्छु भनेर मसँग भन्नुभएको छ, सबैसँग भन्नुभएको छ। मलाई त्यो एक हिसाबले भन्नुपर्दा करणीको आरोप लगाएको ती नाबालिकाको परिवारको तर्फबाट, उनीहरूको तर्फबाट यदि भविष्यमा उमेर पुगेपछि विवाह गर्ने हो भने सेटल डाउन गर्ने अथवा बयान एक हिसाबले पलको उन्मुक्तिको लागि दिने भनेर भनेको छ भन्ने कुरो त उहाँले मलाई कुरा गर्नुभएको थियो।
होइन, तपाईँ यो विषयमा तपाईँ रङ बोल्दै हुनुहुन्छ। यदि अझै पनि ती बालिकासँग मिल्न सकिन्छ कि भनेर चाहिँ पलले विभिन्न मान्छेहरू लगाएर पोखरा पठाएको चाहिँ हामीले बुझेका छौँ र त्यसको चाहियो भने तपाईँलाई प्रमाण पनि उपलब्ध होला। पीडित परिवारले यस्तो कुरा गरेका छन् भने तपाईँले जुन पीडामा परेको परिवारलाई झन् पीडामा पर्ने यस्ता ऊ दिनुहुन्छ, तर्क दिनुहुन्छ?
अब मैले त एकर्डिङ टु पल शाह भनेको, किनभने अब तपाईँसँग तथ्य र प्रमाण छ भने त्यसलाई पनि सार्वजनिक गर्नुहोस्, त्यो तपाईँको दायित्व होला। म के भन्छु भने अहिले पनि व्यवहारिक समाधान, यहाँ एक तीरले दुई शिकार गर्ने दुर्गेश थापा एन्ड कम्पनी चण्डाल चकौडी हो, यसले जुन ढङ्गले ग्याङ अफ फोरले कन्सपिरेसी गरेको छ, यसले त्यो पीडित भनिएकी नाबालिका प्लस पल शाह दुवैलाई एक तीरले खुत्रुक्कै दुई शिकार पार्ने र दुवैलाई बर्बाद बनाउने। र मलाई जहाँसम्म लाग्छ त्यहाँको न्यायाधीश महोदय विद्वान हुनुहुन्छ, उहाँले परिस्थिति हेरेर भविष्यमा यदि दुवैको जिन्दगी बन्छ भने उहाँले चाहिँ सर्प पनि भाग्ने लट्ठी पनि नभाँचिने, अर्थात् दुवैको जिन्दगी बर्बाद होइन आबाद हुने गरी। तपाईँलाई थाहा छ भोलि पल शाह सुशान्त सिंह राजपुतको बाटोमा गयो भने त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने विषयमा पनि पल शाहले सोचिरहेका छन्।
त्यसो भए गायिका नाबालिकाले चाहिँ त ज्यान तल माथि गरिन् भने त्यसको जिम्मेवारी चाहिँ तपाईँ लिनुहुन्छ?
होइन, उनले पनि गर्नु हुँदैन, गर्दिनन्।
अनि तपाईँ एकपछि मात्रै बोल्नुभयो कि अहिलेसम्म एकपछि मात्रै भयो
होइन, एक पक्ष होइन, एकछिनको लागि मैले भनेको के सुन्नुहोस्, म त शान्ति र समझदारीको प्रस्ताव लिएर गएको, म अहिले पनि त्यो केही विलक्षण नजिरहरू नेपाल र भारतमा छन्, यस्तै केसमा पछि विवाह गर्ने समझदारी गरेर, किनभने ती नाबालिका भन्ने गायिकाले पनि बेहद प्यार गरेको पल शाहलाई भन्ने कुरो सुनिएको छ र उनले पल शाहलाई पाउनको निम्ति अनि पहिला पनि विगतमा पनि प्रयत्न गरेको र पल शाहजीले पनि उनलाई माया गरेको हो भने याद गर्नुहोला, अब करणी गरेको पुष्टि अदालतले गरेन, फैसला गर्यो त्यो अनुरूप भने उनीहरू भाइटिका लगाउने योग्य भए। र अहिलेको एउटा उपाय के छ भने अब ती करणी गरेको आरोप लगाउने उजुरीकर्ता गायिका, नवोदित गायिकाले गएर भोलि अब मलाई ललाइ फकाई विभिन्न प्रलोभनमा पारेर अथवा विभिन्न ढङ्गले उक्साएर यो उजुरी हाल्न लगाए, यही षड्यन्त्रकारीहरूको उक्साहट भयो।
भन्नु।
त्यसकारण सुन्नु, त्यसकारण त्यो अनुरूप मैले त्यसरी गरेको हुँ। वास्तवमा हामीबिच कुनै शारीरिक सम्बन्ध भएको छैन भनेर यदि उनले भनिन् र 2 वर्षपछि उनीहरूको विवाह भयो भने योभन्दा राम्रो कुरो के हुन्छ? सर्प पनि
यसको भन्नुको मतलब तपाईँले चाहिँ ती पीडित बालिकालाई केस फिर्ता गर भनेर भन्नुको मतलब हो?
मैले भन्नै पर्दैन, मेरो एउटा हाइपोथेटिकल कुरा हो, यस्तो भयो भने के होला भन्ने हो।
तपाईँको आशय त्यस्तै जान्छ नि त सर। हो, तपाईँले त सिधा सिधा नभनिकन ती पीडित बालिकालाई चाहिँ केस फिर्ता ल्याइदेऊ भनेर भने जस्तो लाग्यो।
त राम्रो कुरो त त्यही हो नि त। भोलि त्यो कारणले सुन्नु पीडा अनि बर्बादी त पल शाहको पनि भएको छ, उनको जिन्दगी डुबेको छ।
पीडामा परेकी बालिका पीडामा परेछन् भने गलत गरेकाले त सजाय पाउनुपर्छ।
त ठिक छ, नेपालको अव्यवहारिक कानुन यो मुलुकी ऐन अन्तर्गत, यो अपराध संहिता अन्तर्गत यी सब खेलोमेलो भइरहेको छ। र मैले भन्न खोजेको कुरा के भने हो, आज रेखा थापाजीले बोल्नु भएको छ, उहाँ 16 वर्ष जोवनमा उहाँले बिहा गर्नुभएको थियो। अहिले उहाँले भन्नुहोला 18 वर्ष मुनि भए पो ऊ के अरे 18 वर्षभन्दा माथिलाई अन्डर एज भनिँदैन, म 16 वर्षको थिएँ भनेर टकटकिन पाउनुहुन्छ। त्यतिखेरको मुलुकी ऐन अनुसार पनि रेखा थापाजी अन्डर एजमा हुनुहुन्थ्यो, उहाँले अन्डर एजमा बिहा गर्नुभएको छ।
हामीलाई अहिले रेखा थापासँगको सम्बन्धितै भएन नि, त्यति बेला त रेखा थापा त उजुरी गर्न जानु भएन।
होइन, मानौ यो पक्षमा यो पक्ष सोध्नु, अल पचिनोको केसमा पनि धेरै लफडाबाजी भएको थियो हलिउडमा, तपाईँलाई थाहा छ। र यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामी कतैपट्टि ढोल्किने कोल्टिने होइन, निष्पक्ष ढङ्गले बोल्नुपर्छ, सत्य न्याय इन्साफको पक्षमा बोल्नुपर्छ। मेरो एउटै आर्गुमेन्ट के हो भने यदि दुवै उनले बेहद प्यार गर्छिन् भने र समझदारी बन्छ भने व्यवहारिक हिसाबले भोलि कानुनी पाटो हेरौँला, कानुनी पाटोबाटै फैसला गर्ने हो। व्यवहारिक हिसाबले उनीहरूको भित्र प्याचअप हुन्छ र त्यसलाई अदालतले कार्यान्वयन गरिदिन्छ। त्यस्ता एक दुईवटा विलक्षण नजिरहरू छन् अदालतमा, मैले बुझेको छु यो कुराहरू समझदारी गरेर आएर। त्यो भयो भने त दुवैको जिन्दगी बन्छ, उनले पनि आफूले चाहेको मान्छे पाउँछिन् अनि पल शाहजीले पनि कानुनी उन्मुक्ति पाउनुहुन्छ, दुवैको जिन्दगी सुखमय होला। तर पल शाहजीले मसँग के भन्नुहुन्थ्यो भने म विवाह गर्दिनँ, बरु कानुनी सजाय भोग्न तयार छु भनिसकेपछि यो कुरोमा पनि हामीलाई धेरै टेन्सन लिनु छैन।
के लाग्छ तपाईँ त सुरुवाती चरणदेखि अहिलेसम्म पनि यो केसमा तपाईँले धेरैभन्दा धेरै कुराहरू बुझिरहनु भएको छ।
र
ती नाबालिका भनेर बाहिर कुरा आएको छ, कतिपय गायिकाहरूले ती पीडित बालिका नाबालिका हुन् कि होइनन् भन्ने प्रमाण हामीले थाहा पाएका छैनौँ, त्यो प्रमाण खुलाइदिनु भनेर पनि कता कता स्ट्याटसहरू देख्न सकिन्छ। तपाईँलाई थाहा होला ती बालिका नाबालिका हुन् अथवा तिनको उमेर पुगिसकेको छ, कतिले त 20 वर्ष पुगिन् भनेर पनि भनिरहेका छन्। सामाजिक अभियन्ताकै फेसबुकमा हेर्ने हो भने ती बालिका 20 वर्ष कटिसकिन् भनेर पनि आएको छ। तपाईँलाई त ठ्याक्कै थाहा होला नि त तिनको उमेर कति भयो के भयो भन्ने कुरो।
होइन, मैले अब अदालतले के गर्छ, कसरी खोजेको छ, प्रहरीले कसरी खोजेको छ, मैले ठ्याक्कै उमेर आफ्नो आँखाले देखाएको छैन, मैले उनको कुनै प्रमाणपत्र हेरेको छैन। अब 2 वर्ष 3 वर्ष अगाडि इन्साइडर मिडियाले लिएको इन्टरभ्यूमा उनी स्कुले स्टुडेन्ट थिइन्, त्यो आधारमा कति पुगिन् होला, हुनसक्छ अन्डर एज नै हुन सक्छिन्। अन्डर एज भए पनि करणी भएको नभएको भन्ने कुरो प्रमाणित हुन बाँकी छ। एउटा कुरो एकछिनको लागि अन्डर एजको पनि कागजी पुष्टि भयो भने यो कुरा मलाई थाहा छैन। अन्डर एज हुनसक्छ, it may possible, अथवा नहुन पनि सक्छ, यो मलाई थाहा भएन।
ठिक छ, यदि अब धेरै दर्शकहरूले पनि तपाईँबाट तपाईँ अब जस्टिस फर पल शाह भनेर भनिरहँदा पल शाहले पनि न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अब मैले रे रेको कुरो सुनेको, सुन्नुहोस्।
पल शाहले कुनै पनि गल्ती गरेका छैनन् भने पल शाहलाई यत्तिकै फसाइनु हुन्न भन्ने हाम्रो पनि मान्यता हो। तर जुन बालिकाले किटानी जाहेर दिएकी छिन् उनको सत्य तथ्य प्रमाणित भयो भने चाहिँ पल शाह चाहिँ 10 देखि 12 वर्ष कुन कानुनमा कति छ त्यो अनुसारको सजाय भोग्न तयार छन् भन्ने कुरो पनि आएको छ। तपाईँ भन्नुहोस्, पीडित गायिकाले न्याय पाउँछिन् अथवा पल शाहले न्याय पाउँछन् होला जस्तो लाग्छ तपाईँको विचारमा? ट्याक्कै भनिदिनुहोस्।
अब एउटा कुरो म तपाईँलाई भन्छु, जस्तो मैले पनि रे रे हल्लामा सुनेको प्रहरीले एउटा उनी अन्डर एज भएको 18 वर्ष मुनि नै रहेको भन्ने कागज फेला पार्यो, त्यो पासपोर्ट फेला पार्यो या के पार्यो, नागरिकता बनाएको छ कि छैन त्यो मलाई थाहा भएन। रे रेका कुरा है, पुलिसले फेला पार्यो रे, अन्डर एज नै प्रमाणित भयो रे भन्ने, अनि त्यसपछि उनको कुमारित्व भङ्ग भएको कुरो पनि कता कता प्रमाणित भयो रे, रेका कुरा है, हल्लै हल्ला, मलाई थाहा छैन यसको विषयमा, I have no evidence, तथ्य र प्रमाण बिना बोल्नु हुँदैन। अब यो मुद्दाको प्रकृति हेर्नुपर्छ पहिला, यो गम्भीर मुद्दा हो। म अलिकति भन्छु तपाईँलाई, कृष्णबहादुर महरालाई एउटा गगन थापाको भज भने मिडियाले एमसिसी टेबल गर्न नमानेको, अट्टेरी गरेको हुनाले त्यो मिडियाले एउटा कथित स्ट्रिङ अपरेसन गरेर महराको रोशनीसँग अन्तरङ्ग सम्बन्ध भन्ने एउटा सनसनीखेज रिपोर्ट बाहिर ल्यायो। अनि रोशनीले तुरुन्तै गएर महरा विरुद्ध उजुरी हालिन् ह्यारेसमेन्टमा, सेक्सुअल ह्यारेसमेन्टमा। तुरुन्त महराको सभामुख पद सस्पेन्ड गरेर नेकपाले उनलाई पक्राउ पुर्जी जारी भयो र उनलाई दुनियाँको कुनै तागतले बचाउन नसकेको कुरा तपाईँलाई थाहा छ। अब यहाँनिर त झन् 18 वर्षभन्दा मुनि नाबालिका रहेकी भनिएकी ती नवोदित गायिकाको उजुरी परेको मामिलो छ। त्यस कारणले गर्दाखेरि यसमा के हुन्छ भने यो बन्द इजलासमा फैसला हुने कुरा हो। बन्द इजलासमा फैसला हुँदाखेरि न्यायाधीशहरू भयङ्कर डराउँछन् यसको फैसला लेख्न, किनभने यो भोलि हाइकोर्टबाट उल्टिन सक्छ, सुप्रिम कोर्टबाट यसको नयाँ फैसला आयो भने न्यायाधीश नै सस्पेन्ड हुन सक्ने अवस्था पनि रहन्छ अरे, र यसको एमिकस क्युरी बस्न सक्छ भोलि। र अर्को कुरो के हुन्छ भने तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ। अब पल शाहजी रिहा हुनको निम्ति दुईटा कुरा चाहियो, या त उनी अन्डर एज होइन भन्ने प्रमाणित गर्नु पर्यो। अब अन्डर एज भएको कुरो लगभग पुष्टि गर्न प्रहरीले कागजात जुटाइसकेको छ अरे है, छ छैन मलाई थाहा छैन, फेरि भोलि प्रमाणित कुरा हो, प्रमाणित हुने कुरा हो। अनि अर्को कुरो, अब करणी नगरेको प्रमाणित गर्नको निम्ति उनले यस्तो सशक्त प्रमाण बटुल्नु पर्यो जसको कारण उनी रिहा हुन सकुन्। तर त्यस्तो प्रमाण पलजीसँग के होला मलाई थाहा छैन, त्यो प्रमाण नहुन पनि सक्छ। अर्को कुरो चाहिँ त्यहाँ के छ भने अर्को खुद त्यो पीडित भनिएकी नाबालिका भनिएकी गायिकाले भोलि अदालतमा गएर मानौँ उनीहरू 2 वर्षपछि बिहा गर्ने, अन्डर एज क्रस गरिसकेपछि बिहा गर्ने समझदारी भयो भने यो मलाई ललाइ फकाई विभिन्न आश्वासन दिएर र अब उनले जस्तो तपाईँलाई थाहा छ यसको भित्री कथा भने इनसाइडर स्टोरी भनेको त उनी पाउन चाहन्थिन् पल शाहलाई कुनै पनि मूल्यमा, त्यसको लागि कसैले गएर भनिदियो 10 वर्ष कुरै पनि तिमी 27की हुन्छौ, पल त सलमान खानको उमेरमा पुग्छन् 44-45, आखिर कहाँ जाला पछाडि मेरै ढडिया तिम्रै हुन्छन् पल शाह। अहिले सीता, गीता, कविता, रिता को को हुन् तीमध्ये एकलाई विवाह गर्दैछन्, त्यस कारणले गर्दाखेरि तिमीले नपाए कसैले पाउनु हुँदैन है भनेपछि उनी हो भावुकतामा आएको। र तपाईँलाई थाहा छ दुनियाँमा सबभन्दा डरलाग्दो भनेको क्रेज भनेको क्रेजी फ्यानको हुन्छ। जन लेननलाई सिद्धाउने पनि उनकै क्रेजी फ्यान हुन्, त्यो कुरा तपाईँलाई थाहा छ। गान्धीलाई शारीरिक रूपमा समाप्त पार्ने भनेको उनको भक्त नाथुराम गोडसे नै हो। यो भनेको कुरा के भने जस्टिस फर पल शाह भन्नुको मतलब अदालतले मानौ उनी दोषी ठहरिएर कारागार गयो भने पनि त त्यो न्याय हो नि, अदालतले न्याय सम्पादन गरे होइन र त्यो। मैले जस्टिस भने के एक दोस्रो कुरो मैले उनी बाइज्जत रिहा भए अथवा उनीहरूको समझदारी अन्तर्गत अब यी पीडित भनिएकै बाल गायिकाले बयान बदलेर अथवा उनलाई छुट्न सहज बनाइदिन् भने पनि त्यो न्याय होला। मैले भन्न खोजेको, मैले के भनिरहेको छु, प्रत्येक भिडियो हेर्नुहोस्, जस्टिस फर पल शाह भन्नुको मतलब जस्टिस फर ती पीडित भनिएकी नाबालिका पनि हो भनेर मैले त्यही भिडमा पनि भनेको छु।
ठिक छ, ठिक छ, तपाईँले आफ्नो बचाउको लागि त भन्नुभयो होला।
र कर्पोरेट ल बचाउ होइन, बचाउ होइन, बचाउ होइन, मैले एकदमै स्पष्ट कुरा गरेको छु।
ठिक छ, ठिक छ, ठिक छ सर, सुन्नुहोस्।
र अर्को कुरो के भने कर्पोरेट मिडियाले पनि त आफ्नो सेन्सेसनल न्युज बिकाउनको लागि उनीहरूले पनि आरोपित र बलात्कारी नै भनेर करार गरिसके नि त। पल शाहलाई करणीवाला बलात्कारी भनेर प्रमाणित गर्ने अधिकार केवल अदालतलाई छ, उहाँहरूलाई छैन। उहाँहरूले पनि एनजिओको डलर युरो भारूको बलमा अहिले कसैलाई भविष्यमा सुशान्त सिंह राजपूत बनाउने खतरा निम्ताइरहनु भएको छ।
ठिक छ, ठिक छ। हामीले पल शाहलाई यति बेला आरोपितै भनेका छौँ होइन, पल शाह आरोपित हुन्, यति बेला जबरजस्ती करनीको शिकार भएका छन्, आरोपी हुन्। तर यही विषयमा अफवाह फैलाउने धेरै सामाजिक अभियन्ताहरूलाई आज केही अभियन्ताहरूलाई पक्राउ गर्दैछ भनेर कुरा आएको छ, यो के हो? तपाईँलाई त्यस्तो जानकारी छ कि छैन?
किन कसले अफवाह फैलाए मलाई थाहा छैन, मैले अफवाह फैलाएको छैन, मलाई मतलब पनि छैन। किन गर्ने? अदालतलाई त यो नोटिसै हुँदैन।
ठिक छ, ल ल
अदालत सुन्नु, यो न्युज मेकरहरूले न्युजको खेती गरेको अनुमानको हल्लाको खेती हो यो।
हजुर,
त्यो कुनै प्रहरी सूत्रले भनेको पनि छैन, कसैले केही भनेको पनि छैन। यो प्रजातान्त्रिक अधिकार छ बोल्ने, लेख्ने, प्रेस स्वतन्त्रता। र मैले कसैलाई आलोचना पनि गरेको छैन। मैले पीडित भनिएकी नाबालिका गायिकाको सम्बन्धमा सकारात्मक बाहेक नकारात्मक कहिले बोलेको पनि छैन। र अरूको कुरो म जान्दिनँ, अरूको कुरो जान्दिनँ
ठिक छ, ठिक छ पुण्य सर, तपाईँले जस्टिस फर पल शाह भन्न सक्नेले जस्टिस फर ती नाबालिका भन्न सक्नुहुन्छ कि सक्नुहुन्न यति बेला?
भनेको छु त मैले।
ल यति बेला भनिदिनुहोस्, दर्शकहरूलाई भनिदिनुहोस्, अहिले भनिदिनुहोस्, भनिदिनुहोस्,
तपाईँले भिडियो हेर्नु भएको छैन? होइन, मैले सुन्नु, तपाईँको भाषा म बोल्दिनँ। जस्टिस फर पल शाह भन्नुको अर्थ जस्टिस फर ती नाबालिका गायिका भनेर मैले उहीँ पनि भनेको छु त, अहिले पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु।
अहिले पनि भनिदिनुहोस्, दर्शक धेरैले
मेरो भनाइको मतलब के हो भने न्याय सुन्नु, सर्प पनि भाग्ने लट्ठी पनि नबाचिने खालको, दुवै बर्बाद नहुने।
जस्टिस फर गायिका भनिदिनुहोस् न,
एउटा कुरो म तपाईँलाई भन्छु, अहिले सुन्नुहोस्, हिरासतमा झोक्राइरहेका हरेक बेला एउटा डिप्रेसनको लक्षण देखाइरहेका यी पल शाह भोलि सुशान्त सिंह राजपुतको बाटोमा नजाउन् र यी गायिका पनि भोलि एकदमै निराशाको चरम खाडलमा नपुगुन् भनेर दुवैलाई विन विन सिचुएसन हुने गरी बिचको बाटोबाट अदालती फैसला आउने सम्भावना देखेको छु।
दुवैजना न्याय पाउनुपर्छ।
मैले देखेको कुरा के भने एउटा विलक्षण फैसला हुन सक्ला। ती नवोदित गायिकालाई पनि आफूले मन पराएको मान्छे पाउने।
ठिक छ, तपाईँले त्यो कुरालाई तपाईँले यो कुरा बारम्बार भनिरहनु भएको छ र दर्शकहरूले पनि बुझिसक्नु भएको छ। कतिपय दर्शकहरू तपाईँकै पक्षमा हुनुहुन्छ। यो अन्तर्वार्ता गरिरहँदा मैले पनि पल शाह बलात्कारी नै हुन् भनेर त भनिरहेको छैन, उनी त आरोपित मात्रै हुन्। तपाईँले भन्नुभयो केही मिडियाहरूले त्यो गरे भन्नुभयो, तर यति बेला जुन एउटा ती गायिका छन् जस्टिस फर गायिका पनि भनिदिनुहोस् न, तपाईँले त गायिकाको नामै लिनु भएन, नाम नलिए पनि ठिक छ, जस्टिस फर गायिका त भनिदिनुहोस् न।
ए बाबा, नाम लिनै मिल्दैन नि त अहिले कानुन त होइन। जस्टिस फर पल शाह, जस्टिस फर गायिका।
ओके, हस्, धन्यवाद।
Thank you so much. र अर्को कुरो, कर्पोरेट मिडियाले पनि कसैको जिन्दगी बर्बाद पार्नु हुँदैन। दुईवटा एक्सट्रिम तत्त्व मैले भनिहालेँ, दुवैलाई देवत्वकरण वा राक्षसीकरण नगरौँ, दुवैको जिन्दगी बर्बाद नबनाउँ। कोही गौत पानी सुन पानी धोएको छैन, दुधले नुहाएको छैन, कमी कमजोरी सबैको छ, तर अदालतले जे फैसला गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्छ, मान्नुपर्छ। अदालती फैसलालाई हामीले कदर गर्नुपर्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, जुन हामीले यति बेला पल शाह प्रकरणमा लिएर पुण्य सरसँग केही कुराकानी गर्ने कोसिस गरेका छौँ र हामीले कुनै पनि हालतमा पल शाहलाई आरोपित भनेका छौँ, पल शाहले यो काम गरेकै हुन् भनेर हामीले ठोकुवा गरेका छैनौँ र ती जुन एउटा नाबालिका छन् तिनको नाम कतै उल्लेख गरेका छैनौँ।